फेरि पनि एकदम welcome र स्वागत छ है त साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त के को बारेमा भिडियो बनाउन लाग्यो तपाईँले थाहा पाउनु भइसकेको छ थम्बनेल हेरेर। आज पनि मैले भाइबारीकै बारेमा भिडियो बनाउला, एलिजा आयसकै बारेमा भिडियो बनाउला, भिडियो बनाइरहेको छु र बनाउँदैछु। र के भन्नु लागेको भनेदेखि मैले तपाईँहरूलाई भिडियो कहाँबाट हेरिरहेको छ प्लिज भिडियो कता कहाँबाट हेरिरहेको छ प्लिज सब्सक्राइब र बेल आइकन बजाइदिनु होला यस्तो भिडियो हेर्नुको लागि होइन। एलिजा आइजा चाहिँ अझै पनि यसरी सपोर्ट गरिरहनु होला तपाईँले होइन। पहिला त कुरा काट्थेन, अहिले कुरा काट्नेको मुख बन्द भएको छ। किन यति राम्रो जोडीलाई, यति राम्रो जोडी पनि छ, यति राम्रो काम पनि गर्छ भनौँ, भाइहरूले चाहिँ डोनेसन पनि दिन्छ अझै। अनि उल्टै यस्तो भाइहरूलाई त कुरा काट्ने अलिकति लाज लाग्दैन तिनीहरूलाई, भ्युजको लागि होइन, सबै भ्युजको लागि त हुन्छ साथीहरू। अहिले चुप लाएर बसिरहेको छ त्यो रमेश, अब तुलसा बहिनी पनि अहिले चुप लाएर बसेको छ। के भन्न चाहन्छु भने म अर्काको भनौँ न उन्नति प्रगति कसरी गर्यो होला मान्छेले, पहिला उसलाई कसले साथ दिएन होला, कसले दियो होला होइन। दुःख पर्दा कसरी साथ दिँदैन साथीहरू, जब सुख पर्दै आउँछ नि मान्छेहरू अलिकति भनौँ न डेभलप हुँदै जान्छ, अलिकति राम्रो हुँदै जान्छ नि, अनि त्यसपछि चाहिँ अब भनौँ साथ पनि दिन्छ, कुरा काट्ने मान्छेहरू पनि त्यस्तै हुन्छ क्या। त्यही पनि टेन्सन नलिनु, त्यो फेक हो सबै। मैले पहिला पनि भन्यो, भाइबारीले चाहिँ एकले अर्कालाई कहिले पनि छोड्दैन। र ती कुरा काट्नेहरूलाई कुरा काट्नु पनि दिनु के। अब भनौँ भाइले फुत भनिरहेको छ त, मेरो जे पाइ त्यही भिडियो राखेर त तिनीहरूको दाल भात खानु पाइरहेको छ मैले गरेर, त्यही कारणले राहुल मलाई दियो गाली गरेर, जबसम्म मेरो दिमाग चाहिँ सड्किँदैन त्योसम्म मैले केही पनि भन्दैन भनेर मैले बारम्बार भनिरहेको थिएँ त्यो हेटर्सहरूलाई पनि। के अरे एलिजा आइले चाहिँ रिपोर्ट हाल्यो भने भनौँ न युट्युब अरू टिकटक पनि उड्नु सक्छ, मैले भनिरहेको छु। अर्काको बारेमा सबुतै छैन, जे पाइ त्यही भनिदिएछ, 5 वर्ष भयो भनेको छ, डिभोर्स भयो भनेदेखि बिहे नै नगरेको केटीलाई डिभोर्स भनेर लगाइदिने। यस्तो समाज छ यार हाम्रो नेपाली। एकजनाले गर्दा सबैले बिगार्छ क्या, एकजनाले मात्रै गरे, सबै नेपालीले गरे होइन। यो मेन हल्ला फैलाउनु भनेको मेन एकदम यसको मूल जरा भनेको रमेश बस्नेत, सेकेन्डमा आउँछ तुलसा, यिनीहरूले गर्दाखेरि यस्तो भयो। अरू अनि गोपाल फेरि ऋतिक रोशन, यो त भतुवाहरू त पछि हो क्या यिनीहरू। त्यस कारणले गर्दा म त के भन्न चाहन्छु भने यिनीहरूको कुरा जे यिनीहरूले भिडियो राख्छ नि नपत्याइदिनु होला, अब किनभने सबै फेकै राख्छ। मैले तपाईँलाई भनेको थिएँ, जसले चाहिँ विश्वास गर्छ रमेश बस्नेतलाई, पछि तिनीहरूले चाहिँ रमेश बस्नेतलाई गाली गर्छ भने गाली गरेको गरेन, मैले भिडियो पनि राखेको थिएँ, त्यही मान्छेहरूले गाली गरेको गरेन, यो मान्छे त फटा रहेछ, हामीले यस्तो सपोर्ट गरेको थियो, यहाँ गरेको थियो, त्यहाँ गरेको थियो भनेर हो कि होइन? मैले भने नि त यो कता अस्ट्रेलिया कुन चाहिँ कुनामा बसिरहेको छ अहिले चाहिँ भनौँ न, अहिले एकदम साइलेन्टमा छ। किन थाहा छ? अब डोनेसन गर्ने, गरिब यताउति गर्ने, पैसा पठाइदियो भने आफै खाने, अनि यस्ता कुराहरू हुन्छ। अनि म त के भन्न चाहन्छु भने मेन मेरो टपिक चाहिँ एलिजा नेपाल आएको चाहिँ लगभग 3 वर्ष भएको छ र सेलिब्रेट गरेर बर्थडे पनि मनाएको छ। भिडियो हेर्नु होला होइन, इन्जोय गरेको छ, सेलिब्रेट गरेको छ। 3 वर्ष ठ्याक्कै लगभग 3 वर्ष जति भएछ। 2001 समथिङ कति 18 कि कतिमा आएर छ पहिला सुरु, अनि 23 अब अस्ति भनौँ न 25मा। त्यही भएर मैले भनिरहेको छु त, कुरा काट्नेले काट्छ कि अब काट्दामा के मुख थुन्नु सक्दैन, सुनेर बस्ने मात्रै हो। त्यस कारणले गर्दा बिचरो भाइले केही बोल्थेन यार, आफ्नो भनौँ न हुनेवाला बुढी भनौँ न को लागि जे पाइ त्यही बोले पनि बुढा हामी भए कति रिसाउँथ्यो होला, गाली गर्छ, केही बोलेन। त्यत्रो मिडियामा बिहे गरेको, पहिल्यै बिहे गरेको रहेछ, डिभोर्स भएर 5 वर्ष बच्चा पाएको यताउति भन्दा पनि केही भनेन। ठुल्ठुलो मिडियाहरूले पनि यस्तै भिडियो बनाउँदै गयो, पछि आएर ठुल्ठुलो मिडियाहरू पनि चुप लाएर बस्यो, यो त फेक रहेछ भनेर। त्यस कारणले गर्दा जसले एउटाले जे भिडियो बनाउँछ नि त्यो भिडियो पहिला राम्रोसितले हेर्नु, सुन्नु अनि मात्रै बनाउनु। 2 सेकेन्ड 3 सेकेन्ड 5 सेकेन्ड त तपाईँहरू क्लिप हेर्छ, अब नराम्रो बोलेको छ भने ए यो त नराम्रो रहेछ नि त्यही भिडियो बनाउँछ तपाईँहरूले। पहिला भिडियो पुरा हेर्नुहोस् क्या, कसको बारेमा बनाइरहेको छ भिडियो, कसलाई गाली।
I can not imagine this is the same person. ऐसी लेनी है? नहीं यार, नहीं लगोगे सेम। गर्दन देखो अब तुम्हारी कितनी बड़ी है। हाँ, नहीं है अब तो बहुत है। चलो चलो चलो, आराम सेम वैसे ही।
हाँ।
चलो कैसे था
बारिश ज़्यादा हो गई। काले बादल लगे हुए
ओ देखो उसके पास जाकर बैठती हूँ मैं। बहुत लेट हुआ यार पता है, बट हो गया यार। मेरा मेकअप। हाँ थोड़े थोड़े ठीक हुन्छ दीदी। गाइस तो मैं पूरी भीग चुकी हूँ, पता नहीं वीडियोस भी कैसी बनी है, I have no idea. मेरा पूरा हेयर स्टाइल गयो यार। गाइस मेरे इसका तो हुलिया ख़राब हो गया। दीदी ने इतनी प्यारी पिक्चर्स मेरी क्लिक की है, मैं सब अपलोड करूँगी, don't you guys worry. और जो मेरे इसका थंबनेल है ना वो भी दीदी ने लिया, पता है। ऑसम। ऐसा कोई काम है दीदी जो आपको नहीं आता? आपको सब आता है, एवरीथिंग my दीदी नो। ओके गाइस तो अभी ना 8:08 हो रहे हैं, ठीक है।
इसको मैं अच्छे से रख देती हूँ ताकि ये थोड़े से ज़िंदा वगैरह रहें। ये इतने प्यारे से क्यूट से। आयुष थोड़ी देर के लिए बाहर जा रहा है किसी काम से, वो आ जाएगा तो फिर हम खाना खाएंगे और क्या बोलते हैं केक कट करेंगे और उसके बाद हम व्लॉग एंड करेंगे, क्योंकि फिर हमें लाइव भी जाना है। यस, क्या है ये दीदी? This is गुलदान। दान दीदी, गुलदान हो यो। क्या है ये? गुलदान वाज। क्या है यार, मैंने दीदी को बोला वाज किधर है तो बोलती है भात, भात तो पकाइए। वाह यार, सुनो खेत, सुनाओ खेत की सुनती कन्यान की हो दीदी। चल 1 2, ये हो गया, इतना खूबसूरत। ओए होए, क्या लग रहा है। देखो गाइस कितना मस्त आ गया ना। मुझे पता है इसकी क्या चीज़ बहुत खूबसूरत लग रही है। मुझे ना इसकी ये चीज़ बहुत प्यारी लग रही है यार, because usually वो दूसरे वाले होते हैं ना तो वो गिर जाते हैं। ये बहुत खूबसूरत है। अभी अभी आयुष आया है, देखो मेरे लिए इतनी क्यूट चीज़ें लेकर आया है। बोलता है ये तुम लगाओ, क्योंकि मैं उसको बोला था ना मुझे जो है ना वो चाहिए। ऐसे मैं एक बार फ्लावर्स का कुछ जिक्र किया था तो दीदी कस्तो लगी है ना, ये लेकर आया है। और आइसक्रीम, ये तो ये वाला फेवरेट है यार। दीदी यो मीठो छा, आपका घाटी का प्रॉब्लम है वरना ज़रूर ट्राई करती हूँ। वही तो। हाँ चलो भाई सब खाना खा रही। दीदी खाना हाल दी। हाँ हाँ, नहीं मैंने नहीं देखा, आप दिखाओ।
हाँ किसमें क्या देखा उधर?
हाँ इधर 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 सारा शहर। ये सुबह दीदी लेकर आएगी हैमर और हम लगाएंगे।
ये देखो
ओ क्या बात है, तीन तीन दिन। यस, ओ हाँ इसमें 3 दिन। अच्छा 3 इयर्स 3 दिन।
भिडियो कसलाई गाली गरिरहेछ, किन गाली गरिरहेछ, के भएर गाली गरिरहेछ, त्यसपछि मात्रै भिडियो बनाउनु होला, नत्र भए दुःख पाउँछ तपाईँहरूले नि। मैले भनिहालेँ नि, बोल्नु पाएन प्याच्च नबोल्नु होला, बस्नु पाएन थ्याच्च नबस्नु होला भनेर दुःख पाउँछ। प्याच्च बोल्दाखेरि कसरी दुःख पाउँछ भने नि कहिले काहीँ त अब जस्तै अहिले उसलाई दुःख पाइरहेछ नि शर्मिला वाइबा, जस्तै यो रमेशहरू अरू अरू पनि छ नि, हो त्यस कारणले गर्दा दुःख पाउँछ कि। त्यस कारणले गर्दा यो सोसियल मिडिया हो साथीहरू, यो सोसियल मिडिया प्लेटफर्ममा कहिले काहीँ गल्ती त गरिन्छ, जस्तो कहिले काहीँ मैले पनि बोल्यो होला, नबोल्यो भन्नु खोजेको होइन, तर भन्नु खोजेको बोल्दा पनि पुरै उसलाई दोष लाउने होइन कोमलाई क्या। जस्तै अब मेरो भनौँ न मैले भिडियो बनाइरहेको छ भने म अब रन्जित बलामी भने न्युहार हो, न्युहार भनेपछि त सबै न्युहारलाई भन्ने होइन नि त, तपाईँलाई चित्त बुझेन मलाई मात्रै भन्ने हो नि त, मेरो मात्रै नाम तोकेर भन्ने हो क्या। अनि त्यसपछि कोही पनि रिसाउँदैन भनौँ न। अब तपाईँहरू जाँदै तोकेर सबलाई भनिदिने यो यस्तो उस्तो फल्ना ढिस्काना भनेपछि त मान्छेलाई रिस उठिहाल्छ नि यार, नरिसिने कुरै छैन नि। अनि भाइबरको जोडी चाहिँ ल हेर्नु कति राम्रो छ ल हेर्नु। अहिले फेरि जाडो महिनाको बवाल बवाल अब आर्टिकल आउँदैछ, अर्डर गरिदिनु होला। अर्डर कसरी गर्नुपर्छ तपाईँलाई थाहा पनि छ, त्यो पनि अनलाइनबाट अर्डर गर्न सक्नुहुन्छ, किनभने भाइले त इन्टरनेसनल बिजनेस छ भाइको भनौँ न, यहाँ मात्रै होइन बाहिर दुबई कतार भनौँ न, अब जता जता अर्डर आउँछ त्यहाँ त्यहाँ चाहिँ भाइको सपोर्टर कता छ भनौँ न, Australia, America, Dubai, Saudi, Qatar, India, अरू थुप्रै देशमा पनि छ क्या भाइको सपोर्टरहरू। र भाइको सपोर्टर बुहारीको सपोर्टरले नै यो सामान चाहिँ उता मगाउने हो क्या, अनि लाउने हो ल। यति सानो गरेर यति उन्नति तरक्की गरेको छ भने अर्काको डाँड नगर्नु होला, तपाईँहरू गर्नु सक्दैन भने अर्काको डाँड नगर्नु होला, कुरा पनि नकाटिदिनु होला भन्न चाहन्छु म चाहिँ। गर्नु सक्छ भने तपाईँ पनि गर्नु होइन, के फरक पर्छ र, काम गर्ने हो फेरि उनीहरूले पनि कामै गरेको छ, तर उनीहरूको बारेमा जे पाइ त्यही भिडियो चाहिँ नबनाइदिनु होला, किनभने डाँड कि अब यति सानो उमेरमा यत्रो घर बनायो, कसरी घर बनायो होला, पैसा कहाँबाट ल्यायो होला भनेर तपाईँहरू नाटीकुटी खोटी को हो तपाईँहरू? सिआइडी हो तपाईँहरू? नाटीकुटी अर्काले कहाँबाट पैसा ल्यायो, कसरी घर बनायो, अब बनायो त बनायो त, अब सिधै त जहाँबाट ल्याए पनि जेबाट ल्याए पनि बनायो त। अब भने त रमेश बस्नेतले भनेको थियो भिख माग्छ अरे, अनि भिख मागेको पैसाले बनाऊ भनेर नि भन्यो त, जे पाइ त्यही भन्यो त। टिकटकमा गिफ्ट दिनु भनेको त एकदम ठुलो कुरा हो है, मन जित्नुपर्छ। जो पाइ त्यसले गिफ्ट फाल्छ त्यो त ठुल्ठुलो गिफ्ट फाल्छ भने जसले विश्वास दिलाउँछ त्यसलाई गिफ्ट फाल्छ, जसलाई पनि गिफ्ट फाल्न थाल्यो भने त भइहाल्यो नि त। सबैजना जो जो टिकटक चलाउँछ त्यो त अरब अरबपति हुन्छ।
तुम्हारी तरफ फोटोजेनिक नहीं है ना हो।
जहाँबाट बसे नि आउने त्यो मुखै हो।
चलो ओके, कुछ बोलना चाहते हो?
क्या बोलूं, खाओ ना तो जाओ ना तो जितना ही बोले लास्ट में खा के खत्म ही करेंगे।
तालियां तालियां।
ल रेडी, ल कितनी होगी टाइम?
2 साल exactly, 2 years.
2 Years आज कम्प्लिट हो गई।
Yes.
आज चाहिँ ऊ चाहिँ नेपाल आएको 2 वर्ष भएर कि कम्प्लिट सेलिब्रेसन क्या आज।
हजुर।
हामी चाहिँ बिर्सेर के हो आज भनेर सोच्दै पता नहीं।
नहीं, मैंने बताया है। Yes.
हजुर।
ल चलो ल, happy 2 years to हस्।
Years to us, to us.
मैं तो पहले, मेरे तो क्या 21 वर्ष, मैं तो हैप्पी 21 इयर्स टू मी होती है इधर नेपाल में तो 21 इयर्स से तो 2 साल हुआ ना नेपाल में, अब 2 साल की बच्ची है नेपाल की।
पागल। नहीं, 2 साल की बच्ची नहीं हूँ मैं, तुमसे मिला हुआ 2 साल हूँ।
तो नेपाल में आया हुआ
3 साल हो गए, ये तीसरा साल।
मुझसे मिला हुआ 2 साल हो गई, नेपाल में आया हुआ 3 साल हो गई, मुझसे मिला हुआ 2-3 साल होने वाले, नेपाल में आया ठीक आज 2 साल हुआ।
यस, तो मैं आती जाती भी तो रही, वो भी तो।
तो जो भी हो फर्स्ट डेट से लेके आज वो फर्स्ट दिन है जो मतलब आज के दिन थी जब तुम फर्स्ट टाइम नेपाल आई थी, आज है वो।
अच्छा
तो क्या है आज?
हाँ, आज वही है, लेकिन मुझे तुमसे मिले 2 साल हुए और नेपाल में 3।
देखो तो तुमसे मिला हुआ 2 साल, नेपाल आया हुआ 3 साल, क्या हुआ बात है, मतलब मुझसे भी मिलने से पहले नेपाल आ गई।
Yes. Okay okay, very difficult. Start.
चलो चलो ल केक काटो। Happy 2 years to us.
इस बार खुद नहीं खा रही, पहले तुम खिला रहे हो।
पहले तुम्हें खिलानी पड़ेगी ना।
हाँ लो, मैं आई हूँ ना।
ल हाँ चलो।
ऐसे जैसे खिला। आयुष तुम मुंह पे मत लगाना, आयुष मुझे लाइव जाना है। हाँ आयुष नहीं, हाँ प्लीज।
हाँ तो मैं महंगी केक है, इतना महंगी केक थोड़ा लगाते, खिलाएगी नहीं मुझे यार, या नहीं खाऊं? हाँ टेस्टी।
वो वाला टेस्टी आयुष।
चल ए अब तो मतलब ना फ्रिज में
क्या नाइस। ठिक छ, ठिक छ, धेरै टेस्टी छ।
यम्मी। ल happy 2 years.
Thank you. Okay guys.
अरबपति हुनु पर्ने। अहिलेसम्म टिकटक त नेपालमा काठमाडौँमा टिकटक नचलाउने मान्छे कोही पनि छैन। लगभग 100मा 20 भनौँ न 100मा 80% टिकटक चलाउँछ होला, भिपिएनबाट नचलाउने 20% होला। खै सबैजना करोडपति हुनुपर्ने त, सबैले गिफ्ट हाल्नु पर्ने त, खै त हाल्दैन त। हुनु पर्यो एउटा राम्रो कन्टेन्ट हुनु पर्यो, एउटा भनौँ विश्वास हुनु पर्यो, अनि गिफ्टहरूले गिफ्ट हाल्छ त। जसलाई पायो त्यसलाई कहाँ फाल्छ त? अनि अर्कालाई गिफ्ट फाल्यो भने पनि फेरि डाँड गर्ने, भिख मागेर यिनीहरूको काम छैन, टिकटकमा बस्ने भिख माग्ने उनीहरूको कामै त्यही त हो टिकटक। अहिले भाइको छ त कपडाको बिजनेस पनि छ भनौँ न, अब एलिजा चाहिँ भ्लग बनाउँछ, त्यो पनि मान्छेले भन्छ नि, त्यो पनि कामै हो क्या, तपाईँहरू बुझ्नुहुन्न। युट्युबमा पनि भिडियो हाल्ने एउटा कामै हो, टाइम लाग्छ, समय लाग्छ यसमा नि। अब भ्लग बनाउनु पर्यो, खाना पकाएदेखि बिहानदेखिको बेलुका भ्लग बनाउनु पर्यो, क्लिप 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 खिचेर त्यसलाई एडिट गरेर भनौँ न हाल्नु कम दिक्कत छ यार, अल्छी लाग्दो छ। कहिलेकाहीँ जिउ गलेको हुन्छ, कहिलेकाहीँ थकाइ लागेको हुन्छ। अब त्यही पनि अब हेर्नु न, अब कन्टेन्ट बनाएपछि हेर्ने फ्यान धेरै भएपछि भिडियो हाल्नै पर्यो सधैँ होइन। त्यस कारणले गर्दाखेरि युट्युबमा त्यो पनि कामै हो, त्यसलाई झन् गाह्रो काम हो यो त। भिडियो ठाउँ ठाउँमा गएर खिच्नु पर्यो, भनौँ एडिट गर्नु पर्यो, हाल्नु पर्यो यार। कम्तीमा नि एउटा भिडियो एडिट गर्नलाई 1.5 घन्टादेखि 2 घन्टा लाग्छ भनौँ न, 1.5 घन्टादेखि 2 घन्टा कमसे कम, जस्तै 25-20 मिनटको भिडियो एडिट गर्दा त्योभन्दा पनि बढी लाग्छ टाइम, कम टाइम लाग्छ। मान्छेले भन्छ नि ए यो बौला यो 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 भयो त्यो, कसैको कुरा पनि नसुन्नु। तपाईँ जे काम गरिरहनु भएको छ त्यही काम गरिरहनु, तपाईँलाई 100मा 100% सक्सेसफुल अवश्य हुन्छ। तर काम चाहिँ जे काम गरेर त्यो काम त्यो गरिरहनु होला, बिचमा चाहिँ नछोड्नु होला। अब कसैले भर्खरै भनौँ न युट्युब च्यानल बनाइरहेको छ भने पनि, भिडियो हालिरहेको छ भने पनि त्यो हाल्नु होला। अब कहिले भ्युज आउँछ कहिले भ्युज आउँदैन, त्यो छोडिदिनु होला। मैले आज हालेँ मेरो यति भ्युज आयो, भोलि यति, त्यो भ्युजको बारेमा छोडिदिनु होला क्या। जबसम्म तपाईँ सक्सेसफुल हुँदैन त्योसम्म तपाईँ भिडियो हालिरहनु होला। अर्काले तपाईँलाई के भन्ला कसो भन्ला त्यो अर्काको कुरै छोडिदिनु न। मान्छेले दुःखमा कसले कसले पनि साथ दिँदैन साथीहरू। जब त्यो अलिकति सुख हुन्छ नि, स्ट्रगल हुन्छ नि, अलिकति बनेपछि त अनि ए मलाई थाहा थियो त यसले गर्छ भनेर, यो मान्छेले गर्छ भनेर पहिला लाग्छ थियो। त्यही कुरा काट्ने मान्छेले नै तपाईँको चाहिँ भनौँ न वाह वाह गर्छ क्या पछि आएर। त्यस कारण जो जे काम गरिरहनु भएको, कसैले बिजनेस गरिरहेको छ भने बिजनेस गर्नु होला, जे काम गरिरहेको छ त्यसलाई एकदम भनौँ न भित्र मनदेखि गर्नु होला होइन। समय लाग्छ तर अवश्य हुन्छ साथीहरू। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो, कहाँबाट हेरिरहेको छ भिडियो, भिडियो हेर्नुको लागि त यस्तै भिडियो हेर्नुको लागि च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। आज भन्दै आजको लागि त बिदा हुन चाहन्छु र एलिजा आएर यसरी नै सपोर्ट गर्नु होला र अब भाइको आर्टिकल फेरि आउनु लाग्छ जाडो महिनाको, किनिदिनु होला भन्न चाहन्छु र बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।